हामीहरूमध्ये प्रायः के गर्छौँ भन्नुहुन्छ भनेदेखि जस्तो अरूलाई सप्लाई बढी गर्छौँ, अप्लाई चाहिँ नि एकदमै कम गर्छौँ। प्रायः मैले सबैलाई यसमा राख्न मिल्दैन, एउटै तराजुमा हाल्न मिल्दैन। प्रायः सप्लाई गरिन्छ, अप्लाई चाहिँ गरिँदैन, होइन? त्यसैले आजबाट के कमिटमेन्ट गर्नु भन्नुहुन्छ भने फर्स्ट अप्लाई then supply, अनि बल्ल त्यो कुराले छुन्छ। अब जस्तो मैले त हजुरहरूलाई मुस्कुराउनुहोस् भने हजुरहरूलाई म आफै रिसाएँ भनेदेखि त त्यो मिलेन, होइन? त्यसले गर्दाखेरि फर्स्ट अप्लाई then supply भयो भने बल्ल एकदम तपाईँको चाहिँ आफूलाई पनि मनमा आनन्द आउँछ, मैले जे गरेको ठिक गरेको जस्तो लाग्छ भने चाहिँ walk the talk, talk the walk, कि जे गर्ने त्यही बोल्ने, जे बोल्ने त्यही गर्ने, जे गर्ने त्यही बोल्ने भनिन्छ कि। अब यसमा एउटा कबीरको एउटा राम्रो उदाहरण आउँछ कि कबीरले एकचोटि चाहिँ नि कबीरको एउटा कबीर बसेको ठाउँभन्दा अलिक टाढाको गाउँमा झिङ्गाले अति दुःख दिँदो रहेछ, एकदमै दुःख दिने झिङ्गाले। अनि त्यहाँको जनताहरूले चाहिँ अब कबीर महाराजले गएर चाहिँ सोध्नु पर्यो, यसको उपाय के छ, झिङ्गाको उपाय हटाउने उपाय के छ भनेर चाहिँ नि सोध्न जान्छन् सबै मिलेर। अनि कबीरले सबैलाई बोलाउनुहुन्छ, अनि के राखेर यो झिङ्गा धपाउने उपायको चाहिँ नि मैले एकजनाबाट 50 रुपियाँ लिन्छु भन्नुहुन्छ कि कबीरले, होइन? 50 रुपियाँ लिन्छु भन्नुहुन्छ। अनि त्यो मान्छेहरू अचम्म मान्छन्, अब यो ठिकै छ झिङ्गाले दुःख दिएको छ, र त्यही पनि अब महाराज अब कबीर सन्त मान्छेलाई 50 रुपियाँ केही पनि होइन भनेर सबैले 50 रुपियाँ दिन्छन्। अनि उहाँले एउटा चिटमा एउटा कागजमा लेखिदिनुहुन्छ, यो चाहिँ नि घरमा गएर मात्रै हेर्नु भनेर उहाँहरूले भन्नुहुन्छ सबैलाई। अनि घरमा गएर सबैले हेर्नुहुन्छ त्यो कागज पल्टाएर के लेखेको रहेछ भनेर, उपाय के रहेछ भनेर। अनि कबीरले लेखिदिनु के भएको हुन्छ भनेदेखि त्यहाँ एउटा हातले खानु अर्को हातले झिङ्गा धपाउनु भनेर लेखिदिनु भएको हुन्छ कि। उहाँले एकदम रिस उठ्छ, जब यति कुराको लागि चाहिँ नि हामीले 50-50 रुपियाँ तिर्नु पऱ्यो, त हाम्रो ठगी भयो, सन्त जस्तो मान्छेले ठग्यो हामीलाई त, एकदम रिसाएर उहाँ कहाँ पुग्छन्। अनिखेरि उहाँले त्यही भन्नुहुन्छ, जब यति कुरा त हामीलाई पनि थाहा थियो नि महाराज, किन त तपाईँले चाहिँ यति पैसा लिनुपर्छ भनेर उहाँहरू रिसाउनुहुन्छ। अनि कबीरले मुसुक्क हाँसेर भन्नुहुन्छ, अनि थाहा पाएको थियो त किन गरेनौ त पहिला? हो, हाम्रो के हुन्छ भनेदेखि थाहा चाहिँ पाइन्छ तर गर्न चाहिँ गर्दैन, अरूलाई भन्छौँ मात्रै, होइन? त्यसैले अरूलाई भन्ने कुरा पहिला आफैले गर्नुपर्छ के। जस्तो कति मान्छेले फेसबुकमा स्ट्याटस लेख्नुहुन्छ तर त्यो आफै गरेर आउँदैन, राइट? त्यसले गर्दाखेरि फर्स्ट अप्लाई then supply गर्नुभयो भने तपाईँलाई एकदमै आनन्द आउँछ।